नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं व्रतं च हिरण्ययेन सविता रथेन देवो याति भुवनानि पश्यन्। ओम घृणी सूर्याय नमः। आजको दिन यहाँहरूको मङ्गलमय रहोस्, यहाँको जीवन खुसियालीले परिपूर्ण रहोस्, सदा मङ्गल होस्। आज मिति 2076 साल पुस महिना 13 गते आइतबार, तदनुसार डिसेम्बर 29 तारिक सन् 2019, नेपाल सम्वत 1140 पोइलाथ्व, सूर्य दक्षिणायन, परिधाविनाम संवत्सर, पौष शुक्ल पक्षको आज तृतीया तिथि। तृतीया तिथि 11 बजेर 46 मिनटसम्म रहनेछन्। त्यसपछि चौथी तिथि आज लाग्नेछन्। श्रवण नक्षत्र आज र आजको दिन मकर राशिमा चन्द्रमा। आजको दिन चन्द्रमा दक्षिण दिशामै रहेका छन् र दक्षिण दिशामा चन्द्रमा रहँदा दक्षिण दिशा यात्रा गर्दा सम्भोग चन्द्रमा हुनेछन् र शुभ हुनेछ। र आजको दिन पूर्व दिशा पनि यात्राको लागि उत्तम दिन मानिएको छ। त्यस्तै आजको लागि केही नयाँ काम गर्दै हुनुहुन्छ भने सामान्य काम गर्नको लागि शुभ समय हो। आजको लागि 10 बजेबाट 11 बजेसम्म। अशुभ समय आज तपाईँको रहनेछ बेलुका 4:30 बजेबाट 6 बजेसम्म राहुकाल अशुभ समय रहनेछ। आजको लागि विशेष नयाँ काम केही गर्दै हुनुहुन्छ भने आजको लागि तपाईँले पान खाएर काम गर्नुहोस्। ताम्बुलम रविवारे च सोमे ओदनमेव च, अर्थात् पान खाएर काम गर्नुहोस्, तपाईँको काम सफल हुनेछ। आजको दिनमा शुभ मन्त्र तपाईँको लागि ओम घृणी सूर्याय नमः। भगवान सूर्यलाई अर्घ दिएर काम गर्नुहोला। भगवान सूर्यलाई स्मरण गरेर काम गर्नु, तपाईँको दिन दिव्य रहनेछ। भगवानलाई पूजा गर्दा आजको दिन रातो वस्त्र धारण गरेर पूजा गर्नु, भगवानलाई वस्त्र पनि रातो चढाइदिनु अति राम्रो मानिन्छ आजको लागि। र आइतबारको दिनमा विशेष गरेर आइतबार खीर चढाउनु भयो भने रोग नाश हुने शास्त्रमा उल्लेख छ। दर्शकवृन्द, सम्भव भए खीर चढाउनुहोस् भगवानलाई, अति प्रिय आजको दिनलाई राम्रो रोग नाश हुन्छ र कार्यमा सफलता मिल्ने शास्त्रमा उल्लेख गरिएको छ। र त्यस्तै आजको दिन यहाँको लागि आज आइतबारको दिनमा यदि कपाल काट्नुभयो भने 2 महिना आयु घट्छ। आइतबारको दिनमा कपडा लगाउनु भयो भने, नयाँ कपडा लगाउनु भयो भने तपाईँको लागि आजको यो आइतबार लगाएको कपडाले तपाईँको लागि छिटो फाट्ने बताइएको छ। आइतबारको दिन यदि यहाँले विशेष गरेर भगवानलाई स्मरण गरेर पूजा गर्नुभयो अनन्त फल प्राप्ति हुने दिन हो आज। र नयाँ कामको लागि भने तृतीया तिथि छ आज। यो तृतीया तिथि भनेको जया तिथि हो। जया तिथि भनेको राम्रो तिथि हो, जय प्राप्ति हुने तिथि छ। तर दिउँसो 11 बजेर 46 मिनटपछि रिक्ता तिथि लाग्छ, नगर्नु होला। जे काम गर्नु छ तपाईँले बिहानै गर्नुहोस्। आजको दिन 10बाट 11 बजे अति राम्रो दिन हो, आजको लागि राम्रो दिन मानिएको छ। तर आजको दिन भने एउटा काम नगर्नुहोला। आज तुलसी पत्र भने नटिप्नुहोला। दर्शकवृन्द, भोलि चाहिँ बेलपत्र टिप्न नहुने दिन हो, ख्याल गर्नुहोला। भोलि रिक्ता तिथि सोमबार, बेलपत्र भोलिको लागि आजै टिप्न सक्नुहुनेछ। बेलपत्र र तुलसी पत्र बासी हुँदैनन्। अब प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि, समयले तपाईँको लागि अति उत्तम फल लिएर आइरहेको छ। आजको दिनमा उत्साहवर्धक शुभ समय रहेको छ। नवग्रहहरू अनुकूल चलेका छन्। सूर्य ग्रहले आत्मबल बढाएर लिएर आउनेछ। काम गर्नमा जोस जागर हिम्मत बढाउने देखिएको छ भने चन्द्र ग्रहले प्रेम सुख पनि प्राप्त होला। मिठो भोजनको सुअवसर जुटेर आउला। भाग्योदय पूर्ण दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँलाई रातो, शुभ देवता भगवान सूर्य। वृष राशि, समय तपाईको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कुनै कुनै काममा आज निकै राम्रो तरक्की, उन्नति, प्रगति हुनेछ, तर कतै कतै भने हल्का ढिला सुस्तीको योग पनि छ। कुनै काम राम्रो, कुनै काम मध्यम हुने खालको समय, तर मेहनत, परिश्रम, धैर्यतामा तपाईलाई आज सफलता निहित हुनेछ। शुभ रङ आजको लागि यहाँलाई रातो, शुभ देवता भगवती दुर्गा। मिथुन राशि। समयले तपाईको लागि आजको दिन निकै कसरत, दौडधुप, मेहनत गराउने खालको देखिएको छ। दैनिक कामकाजमा पनि आजको दिन कतै कतै कचिङ्गल हुन सक्छ। गोप्य शत्रुले खुट्टा तान्न सक्छन्। आज कतै कतै तपाईलाई अप्ठ्यारो महसुस पनि हुन सक्छ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य पनि त्यति अनुकूल देखिएको छैन। ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला, धैर्यता अपनाउँदै रहनुहोला। आजको लागि तपाईलाई अप्ठ्यारो भयो भने कुनै मन्दिरको परिक्रमा गरेर काम गर्न अगाडि जानुहोला। र शुभ मन्त्र तपाईको लागि ओम घृणी सूर्याय नमः। शुभ रङ रातो, शुभ देवता भगवान सूर्य। कर्कट राशि। समय तपाईको लागि दिव्य ग्रहहरू चलेका छन्। पारिवारिक जीवन अत्यन्त मङ्गलमय, आँटेका कामहरू पुरा हुने, व्यावहारिक रूपमा आजको दिन राम्रो देखिएको छ। आजको दिन परिश्रम गर्दा सोचे जस्तै लाभ प्राप्त होला। आजको दिन यहाँले सोचे आँटेका काम सबै पुरा हुनेछन्। शुभ रङ तपाईको लागि आज छिर्के मिर्के रङ हो। शुभ देवता भगवती महालक्ष्मी। सिंह राशि। समय अत्यन्त महत्त्वपूर्ण देखिएको छ। तपाईका आँटेका ताकेका काम पुरा हुने, सफलता आज तपाईको मुठीमा रहने देखिएको छ। खुसियाली नै खुसियालीपूर्ण दिन यहाँको छ। आँटे ताके कामहरूमा दोब्बर सफलता प्राप्ति हुनेछ र आज दिन ठुला ठुला महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुँदै जाने योग बनेको छ। शुभ रङ तपाईको लागि आज रातो हो। शुभ देवता भगवती महाकाली। कन्या राशि। समय ग्रह गोचर यहाँको लागि राम्रै ग्रहहरू चलिरहेका छन्। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। अलिकति कुनै कुनै काममा ख्याल गर्नुभयो भने अझै राम्रो फल प्राप्त हुनेछ। मध्यम रूपमा ग्रह कुनै कुनै देखिएका छन् र संयमित भएर रहेका काममा अझै राम्रो तरक्की हुनेछ। संयमित भएर काम गर्नु यहाँलाई उत्तम हुने देखिएको छ। शुभ रङ आज यहाँलाई कालो, शुभ देवता भगवान नारायण। तुला राशि। समय आजका ग्रह गोचरहरू भने तपाईको लागि अलिकति उतार चढाव भइरहला। कार्यक्षेत्रमा अलिकति झन्झटिलो दिन हो। आजको दिन निर्धक्क भएर नबस्नुहोस्। पछाडिबाट कसैले तपाईलाई केही अप्ठ्यारो पार्न पनि सक्छन्। चनाखो भएर अगाडि पछाडि तपाईँ संयमित भएर फुर्तीका साथमा अगाडि बढ्नुहोला। आजको दिन कसै कसैले दुःख दिने बेर नलाग्ने, तपाईलाई अब्जस आउन सक्ने, काममा बाधा हुन सक्ने, केही केही अप्ठ्यारो पर्न सक्ने सम्भावना भएको दिन हो। शुभ रङ तपाईको लागि कालो, शुभ देवता भगवती महाकाली। वृश्चिक राशि। समय ग्रह गोचर यहाँको लागि भने आज राम्रो ग्रह देखिएको छ। मंगल ग्रह राम्रो छ, जस कारणले तपाईलाई जग्गा जमिनबाट राम्रो तरक्की होला र आजको दिनमा विशेष भौतिक सुख सुविधाहरू बढेर आउला। आजको दिन खाद्यान्न सम्बन्धी कारोबार पनि आज फस्टाएर जाने हो र त्यस्तै आजको दिनमा तपाईको लागि धेरै राम्रा उपलब्धिमूलक शुभ दिन यहाँको रहनेछ। तपाईको लागि आज शुभ रङ यहाँको लागि देखिएको छ खैरो, शुभ देवता भगवान शिवजी। धनु राशि। आजको दिन तपाईको मुखमा सरस्वतीको भास, राम्रा राम्रा कामहरू हुने, मिठो मिठो भोजनको सुअवसर र साथीभाइको सहयोग, सद्भाव सदप्रेम, समाजमा इज्जत प्रतिष्ठा, सभा सम्मेलन आजको दिन चारैतिरबाट तपाईको हरेक क्षेत्रमा तरक्की हुने शुभ दिन यहाँको रहनेछ। सुखद दिन यहाँको अनुभूति होला। शुभ रङ आज यहाँको लागि खैरो, शुभ देवता भगवान सूर्य नारायण। मकर राशि। समय यहाँको लागि पनि राम्रै राम्रा कामहरू बन्नेछन्। आजको दिनमा यहाँको शरीरमा फुर्ती जागेर आउला, धैर्यताका साथमा कामहरू सफल हुँदै जानेछन्। भाग्य निर्माण हुने खालको शुभ सङ्केत देखिएको छ। आज उद्योग धन्दा कल कारखानाबाट विशेष लाभको योग छ भने साथीभाइको सहयोग, प्रेमिकाको सुमधुर मिलन र व्यापारमा उन्नति, नोकरीमा प्रगति, देश विदेशको आजको दिन सफलता, हरेक क्षेत्र राम्रो रहनेछ। शुभ रङ तपाईलाई कालो, शुभ देवता भगवान शिवजी। कुम्भ राशि।
समय ग्रह गोचर यहाँको लागि आज दुविधाग्रस्त ग्रह देखिएको छ। कार्यक्षेत्रमा आजको दिन निकै उतार चढाव भइरहला। आर्थिक सङ्कट पनि आज तपाईँलाई दुःख दिन सक्छ। आजको दिन खर्चिलो झन्झटिलो मेहनत गरिने भने यस्तो नहुन सक्ने दिन हो। विचार पुऱ्याएर काम गर्नुहोस्। यात्रामा विशेष ध्यान दिनुहोस्। ठुला ठुला कारोबार गर्दा ख्याल गर्नुहोला, धेरै पैसा ऋण नदिनुहोस्। आज दिनै पर्यो भने बायाँ हातबाट दिनुहोस् या तपाईँका आफन्त अरूको हातबाट व्यवहार गर्नुहोला। काम गर्दा कसैलाई साक्षी राखेर काम गर्नुहोस्, त्यति भरपर्दो दिन छैन। आज दिनलाई राम्रो बनाउनुको लागि ओम घृणी सूर्याय नमः मन्त्र शुभ मन्त्र र शुभ रङ तपाईँको रातो, शुभ देवता भगवान भोलेनाथ। मीन राशि। समय तपाईँको लागि भने आजको ग्रह गोचर राम्रो देखिएको छ। खुसियाली नै खुसियालीपूर्ण दिन रहला। सोचे आँटेका कामहरू बन्दै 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 जाने योग बनिरहेको छ। साथीभाइको अनि मधुर मिलन होला। रमझममा झुम्ने योग देखिएको छ। शरीर फुर्तिलो होला र आजको दिनमा चौतर्फी उन्नतिका बाटाहरू खुल्दै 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 जानेछन्। राम्रा राम्रा कामहरू सफल हुनेछन्। शुभ रङ यहाँको लागि आज रहेको छ छिर्के मिर्के रङ, शुभ देवता भगवान पशुपतिनाथ। प्रिय दर्शकवृन्द, तपाईँको आजको दिन अत्यन्त मङ्गलमय होस्। आत्मबलका साथमा काम गर्नुहोस्, तपाईँलाई अवश्य नै सफलताले साथ दिनेछ र भाग्यले साथ दिनेछ। मेहनत गर्नुभयो भने अवश्य तपाईँको लागि आजको दिन तरक्की र उन्नति हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि विशेष गरेर तपाईँलाई मैले विशेष ज्योतिष सम्बन्धी विभिन्न टिप्सहरूमा विशेष गरेर तपाईँलाई अब आजको दिनबाट विशेष मैले अब मकर राशिको लागि विशेष जानकारीका बुँदाहरू म भोलिका दिनबाट फेरि लिएर आउने नै छु। आजको लागि भने विभिन्न अन्य जानकारीहरूलाई म यहाँहरूलाई लिएर आइरहेको छु। विशेष गरेर रोगले सताइरहेको छ, रोगले कहिल्यै पनि ठिक भएन भने तपाईँले विशेष गरेर भगवानलाई स्मरण गर्ने गर्नुहोला। तपाईँले टिपेर राख्नुहोस्, कापी कलम लिएर टिप्नुहोस्। तपाईँले धन्वन्तरी, वृकोदास, काशीराज, वीर्यवान, नकुल, सहदेव, यति मन्त्र यिनी देवतालाई सम्झिनुहोस्। धन्वन्तरी, वृकोदास, काशीराज, वीर्यवान, नकुल, सहदेव, यति मन्त्र स्मरण गर्नुभयो भने, यिनलाई सम्झिनु भयो भने पञ्चैते व्याधिघातकाः, रोगनाश हुन्छ। प्रिय दर्शकवृन्द, आजको लागि यति नै। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भगवान सूर्यनारायणलाई धतुरो, बेल, तगर, राजपुष्प चढाउनु हुँदैन। हवस् त अन्य जानकारीका लागि, चिना हेर्नको लागि, चिना लेख्नको लागि, वास्तु सम्बन्धी विभिन्न केही अप्ठ्यारो परेको छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ। मलाई सम्पर्क गर्नको लागि ज्योतिष परामर्श सेवा चाबेल, गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 98450 82183। हवस् त मसँग प्रत्यक्ष सम्पर्कको लागि बिहान 6 बजेबाट 11:30 बजेसम्म मसँग आएर प्रत्यक्ष सम्पर्क गरेर विभिन्न जानकारी लिन सक्नुहुनेछ भने फोनबाट सम्पर्क गर्दा तपाईँ बेलुका 8:15 बजेबाट 9 बजेसम्म सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको दिन यहाँको लागि मङ्गलमय होस्। भगवान सूर्यनारायणको आजको बार उनै सूर्य भगवानको दिव्य वन्दनाका साथ म बिदा हुन्छु। ओम यस्मिन् विन्यस्य भारं विजयिनि जगतां जङ्गम स्थावराणां लक्ष्मीनारायणाख्यं मिथुनमनुभवत्यत्तुदारान् विहारान् आरोग्यं भूतिमायु कृतमिह बहुना यद्यदास्था फलं वा तत्तत् सद्य समस्तं दिशति सुपुरुषो दिव्यहेत्यक्षवर्ती।